देखाइरहेका छौँ र उहाँ यो सर्वोच्च अदालतबाट चाहिँ निस्किसकेको अवस्था छ र यहाँनिर विभिन्न उहाँका शुभचिन्तकहरूले चाहिँ अबिर अनि विभिन्न खालका मालाहरू चाहिँ लगाउने।
हामी दुखी छौँ। किन दुखी छौँ भने ती नागरिकलाई हामीले भोकभोकै परेका नागरिकलाई हामीले खुवाइरहेका थियौँ। म सबैलाई माफी माग्न चाहन्छु, मैले हिरासतमा बसेर तपाईँलाई खाना खुवाउन सकिनँ।
दर्शकवृन्द, भर्खरै ज्ञानेन्द्र शाहीको रिहाई भइसकेको छ र रिहाई सँगसँगै धेरै नेपालीहरू
सुरक्षाको बावजुद चाहिँ यहाँनिर।
बाहिर निस्किँदै हुनुहुन्छ। यही दृश्य हेर्नका लागि धेरै व्यक्तिहरू तर्सिरहेका थिए।
दर्शकवृन्द, भर्खरै मात्र ज्ञानेन्द्र शाही चाहिँ रिहा भएको छ।
पक्कै पनि आज ज्ञानेन्द्र शाहीको
यो 7 दिनपछि चाहिँ रिहा भएपछि चाहिँ उहाँले केही अभिव्यक्ति पनि दिनुहुन्छ र हामी दृश्यमा देखाइरहेका छौँ र उहाँ यो सर्वोच्च अदालतबाट चाहिँ निस्किसकेको अवस्था छ र यहाँनिर विभिन्न उहाँका शुभचिन्तकहरूले चाहिँ अबिर अनि विभिन्न खालका मालाहरू चाहिँ लगाउने पनि तयारी भइरहेको छ भने सुरक्षाकर्मीहरू पनि बाक्लो सङ्ख्यामा चाहिँ उपस्थित रहेको छ।
समग्र नेपालीको जित भइसकेको छ।
हामी दृश्यमा देखाइरहेका छौँ।
तपाईँलाई यो दृश्य देखिरहँदा कस्तो लागिरहेको छ त्यो तपाईँ व्यक्त गर्नुहोला। ज्ञानेन्द्र शाहीज्यूलाई यतिखेर आधा लगाउने, अबिर लगाउने कार्यक्रम जारी रहेको छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई हामी यो दृश्य सर्वोच्च अदालतको प्राङ्गणबाट देखाइरहेका छौँ भने ज्ञानेन्द्र शाही अहिले रिहा भएर बाहिर आउँदै हुनुहुन्छ र धेरै आफ्ना अभियन्ता सँगसँगै उहाँका समर्थकहरूलाई भेटघाट जारी रहेको छ।
दर्शकवृन्द, भर्खरै मात्र ज्ञानेन्द्र शाही भएको छ, बाहिर आइसक्नु भएको छ र यो 3 करोड नेपालीको खुसी हो पक्कै पनि। र सबैजना आज देशवासीका लागि केही सम्बोधन पक्कै पनि ज्ञानेन्द्र शाहीले
सबै देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनी र जसले जहाँ जहाँबाट सहयोग गर्नुभयो सबैलाई धेरै धेरै धन्यवाद छ। यो मेरो जित होइन कि यो एउटा न्यायको जित हो र एउटा नेपालीको जित हो, जो भोक भोकै बसेका थिए ती नागरिकको जित हो। आज हामी राष्ट्रका प्रत्येक ठाउँबाट राहत बाँडिरहँदाखेरि हामी पक्राउ पऱ्यौँ। 8 दिनको हामीलाई हिरासत भयो। 8 दिनको हिरासतमा हामीले कति पीडा भोग्यौँ, के भोग्यौँ त्यो आफ्नो कुरा छ। तर पनि हामी दुखी छौँ। किन दुखी छौँ भने ती नागरिकलाई हामीले भोकभोकै परेका नागरिकलाई हामीले खुवाइरहेका थियौँ। म सबैलाई माफी माग्न चाहन्छु, मैले हिरासतमा बसेर तपाईँलाई खाना खुवाउन सकिनँ। यसमा सबैले मलाई क्षमा गरिदिनु होला। चाहे त्यो कलङ्कीमा होस्, चाहे त्यो तपाईँको आएर सातो बाटोमा होस्, चाहे त्यो तपाईँको आएर स्वयम्भूमा होस्, त्यहाँ छरिएर बसेका जति पनि श्रमजीवी विद्यार्थी जो सर्वहारा वर्ग भन्छ ऊ सबैलाई म क्षमा प्राप्ति छु। तपाईँलाई मैले राहत उपलब्ध गराउन सकिनँ, तपाईँलाई मैले खाद्यान्न उपलब्ध गराउन सकिनँ, किनकि यो सरकारले मलाई गर्न दिएन र मलाई हिरासतमा लग्यो। र त्यति मात्र होइन, दार्चुला लगायत दार्चुला, कैलाली, चितवन, झापा लगायतका ठाउँमा पनि हामी तयारीमा थियौँ, त्यो पनि गर्न सकिनँ। तपाईँ सबैलाई म क्षमा माग्न चाहन्छु, हामीले गर्न सकेनौँ। हामी आज रिहा भएका छौँ, न्यायको जित भएको छ। यो राज्यमा अझै पनि सरकार जति क्रूरता भए पनि कानुनी राज्य छ, यहाँ न्यायालय जिउँदैछ भन्ने कुरा यसले देखाउँछ। म यति भन्छु, हस्, धन्यवाद।
ज्ञानेन्द्रजी, अब तपाईँ कसरी अगाडि बढ्नुहुन्छ? अदालतबाट त जित्नुभयो, न्याय त पाउनुभयो होइन?
सक्दैन। हजुर, अब जसरी हामी पहिला अगाडि बढिरहेका थियौँ हामी त्यसरी नै बढ्छौँ। हामी कानुनी राज्यको पालना गर्छौँ, हामी विधिको शासन मान्छौँ। हामी जहिले पनि भन्ने गरेका छौँ कि एउटा सचेत नागरिक बन्नुपर्छ। हामी सचेत नागरिक हौँ, सचेत हिसाबले अगाडि बढ्छौँ।
हस्, धन्यवाद।
मानहानिको मुद्दा पनि होला।
हामी छलफल गर्छौँ र त्यस पछाडि अरू कुरा गर्छौँ है। ल सक्दैन।
बस्ने बेला तपाईँलाई के गरियो?
होइन, हिरासतमा ठिकै भयो, नराम्रो व्यवहार भएन। हिरासतमा
दर्शकवृन्द, भर्खरै ज्ञानेन्द्र शाहीको रिहाई भइसकेको छ र रिहाई सँगसँगै धेरै नेपालीहरू
शाहीको रिहाई भइसकेको छ। यससँगै सुरक्षाको
हुनुहुन्छ। उहाँले केही विशेष समय छुट्याउनु भएको थियो भने
बावजुद चाहिँ यहाँनिर
हामी उयो अगाडि गएर बोलौँ न,
सबैलाई धन्यवाद छ है, मैले अलिक अगाडि गरेँ है। हस्, धन्यवाद है सबैलाई। हस्, thank you. सबैलाई धन्यवाद छ। न्यायको जित भएको छ सबैलाई। हस्, धन्यवाद। हस्, thank you. हस्, thank you. हामी हुँदैन हुँदैन, त्यहाँ गाडी ल्याउनु, गाडी ल्याउनु, हाम्रो गाडी सुरेश
सुरक्षाको बावजुद चाहिँ जो ज्ञानेन्द्र शाही बोल्न खोज्दै हुनुहुन्थ्यो र
एक मिनट बोल्न दिनु। अदालतभित्र श्रीमानहरूले तपाईँसँग पनि स्पष्टीकरण मागियो भनेर भन्नुभयो होइन?
छैन, के छ भने पछाडि मैले गलत गरेको छैन, त्यो न्यायले दिइसक्यो, अरू केही पनि छैन। हस्, धन्यवाद।
के हो दाइ?
ल, हाम्रो गाडी।
बोल्न दिनुभएको छैन, कारण के हो यसबारेमा चाहिँ उहाँसँग प्रश्नहरू अझै सकिएको छैन, पर्छ भनेर छोडिरहेको अवस्था छैन।
गाडीमा बस्नुहोस्।
तपाईँले
रत्न सर, हजुर पनि जानु गाडीमा।
सर्वोच्च अदालतमा
शक्ति खोइ, शक्ति शक्ति सर खोइ, शक्ति सर।
शक्ति सर, त्यहाँ मान्छे पुरिरहेको छ।
ज्ञानेन्द्र शाही बोल्दा बोल्दै चाहिँ यहाँनिर अलिकति सुरक्षा लगायत यहाँनिर
सबैजना उयो तल जाउँ न, उयो चोकमा त्यहाँ मान्छे नि पुरिरहेको छ, त्यहीँ जाउँ न।
उहाँहरूकै चाहिँ सहयोगीहरूले चाहिँ बोल्न नै चाहिँ दिएको छैन, किन हो खास त्यो त थाहा छैन। र हामी दृश्यमा देखाइरहेका छौँ र उहाँहरू चाहिँ अब यहाँबाट चाहिँ हिँड्दै हुनुहुन्छ। यो सर्वोच्च अदालतको प्राङ्गणबाट चाहिँ उहाँहरू हिँड्दै हुनुहुन्छ।
अहिले भने ज्ञानेन्द्र शाही उहाँको रिहाई उहाँ यहाँबाट
पक्कै यस विषयमा अन्य अपडेटहरू पनि हामी दिनेछौँ र हामी यो अन्य अपडेटहरू पनि हामी दिनेछौँ भने अहिले चाहिँ उहाँहरू यो सर्वोच्च अदालतबाट चाहिँ उहाँहरू चाहिँ हिँडिसक्नु भएको छ भने सुरक्षाकर्मीहरू चाहिँ बाक्लो उपस्थिति रहेको छ। सर, हजुर पनि एउटा वकिल हुनुहुन्छ, हजुर बोल्न पनि खोज्दै हुनुहुन्थ्यो, हजुरको ठ्याक्कै परिचय भनिदिनुहोस् न सुरुमा।
हजुर हजुर, म अधिवक्ता दिवस प्रसाद खड्गी।
हजुर, जुन अहिले जुन ज्ञानेन्द्र शाहीलाई चाहिँ रिहा गरिएको छ, यस बिचमा चाहिँ उहाँ बोल्न खोज्दा खोज्दै चाहिँ उहाँ हिँड्नु भएको छ, खास के भएर हो ठ्याक्कै भनिदिनुहोस् सर।
यो के उहाँको यो छुटकारा सम्बन्धी कुरा चाहिँ उहाँको चाहिँ आज वास्तवमा दुईवटा मुद्दा उहाँलाई लागेको थियो।
हजुर, हो हो,
यो ललितपुर महानगरीय प्रहरी परिषदले र चापागाउँ समेतको पुर्जी दिएर चाहिँ वृत्तको समेत पुर्जी दिएर दुईवटा मुद्दा लागेको थियो। एउटा चाहिँ तपाईँको चाहिँ सङ्क्रामक रोग ऐन 2020 अन्तर्गतको कसुर र अहिले एउटा चाहिँ अभद्र व्यवहार सम्बन्धी कसुर, दुईवटा मुद्दा लगाएको थियो।
हजुर हजुर
दुईटै मुद्दा खारिज भयो।
हजुर
सम्बन्धित श्री सर्वोच्च अदालतबाट आज ज्ञानेन्द्र शाहीलाई चाहिँ बाइज्जत चाहिँ रिहाई गरेको छ अथवा थुनामुक्त गर्नलाई बन्दी प्रत्यक्षीकरणको रिट चाहिँ जारी भएर ज्ञानेन्द्र शाहीजी चाहिँ आज थुनामुक्त हुनुभएको छ।
हजुर। भनेपछि अब उहाँको चाहिँ सबै मुद्दाहरू चाहिँ अबको दिनमा चाहिँ आज लागेको मुद्दा चाहिँ सकिएको छ होइन?
उहाँको मुद्दा सबै सक्यो। उहाँप्रति जति पनि त्यो एउटा आरोपहरू थियो त्यो सबै खारेज भएको छ।
हो हो हो। खासै त के के चाहिँ लागि थियो उहाँमाथि चाहिँ मुद्दा चाहिँ त, र कसरी चाहिँ खारेज गरियो सरकारबाट तपाईँहरू?
सङ्क्रामक रोग यो उहाँले चाहिँ जुन यो लकडाउन तोडेर चाहिँ यो राहत बाँड्यो भन्ने किसिमबाट नै एउटा व्याख्या गर्न खोजे जस्तो लाग्छ मलाई, होइन?
हजुर हजुर,
यसो त्यो निवेदनलाई हेर्दाखेरि वास्तवमा के भनेदेखि उहाँले जुन एउटा गरिब जुन सरकारले चाहिँ एउटा जुन एउटा आफ्नो दायित्व पुरा गरेर चाहिँ थुनामा राखेको सरह गरेर लकडाउन गरेर जुन जनताहरूलाई चाहिँ एउटा सराहनीय काम त गरेको हो, कोरोनाबाट चाहिँ बच्नको लागि सरकारले जुन लकडाउन लाग्यो त्यसमा म पनि सरकारलाई धन्यवाद दिन्छु।
हो हजुर, हो हो
तर साथै गरिब निमुखा जनताहरू, उपत्यकादेखि बाहिरका स्वदेशी विदेशी गरिब विद्यार्थी मजदुर असहाय र परिश्रम गरेर परिवारहरूलाई पाल्ने चाहिँ जुन नागरिकहरू छ, त्यो जसको चाहिँ वास्तवमा यहाँ काठमाडौँमा घर पनि छैन, यहाँ काम गरेर खान्थ्यो, तर लकडाउन भइसकेपछि उनीहरूले के काम गरेर खाने, काम गरेर खाने अवस्था, मजदुरी गर्ने अवस्था त रहेन। ती विद्यार्थीहरू, ती जस्तो हेमराज थापाले पनि बाँडिरहेको अवस्थाहरू छ, त्यस्तै प्रकारले ज्ञानेन्द्र शाहीले बाँड्नु भएको त हो नि।
हो
जस्तो रवि लामिछानेले पनि बाँड्नुभयो, त्यस्तै किसिमबाट जस्तो रमेश खरेलजीले पनि रातको काम गर्नुभयो, त्यसरी नै ज्ञानेन्द्रजीले गर्नुभएको।
हो
र यो सरकारी संयन्त्रहरूसँग चाहिँ वडा कार्यालयहरूसँग चाहिँ सातो बाटोमा 27 नम्बर वडाहरूमा पनि समन्वय गरेर उहाँले काम गर्न खोज्दा उहाँहरूले चाहिँ नागरिकताविहीन व्यक्तिलाई र चाहिँ यहाँ अस्थायी बसोबास भएको अस्थायी व्यक्तिहरूलाई यहाँ चाहिँ हामी राहत दिन सक्दैनौँ, उहाँहरूलाई चाहिँ हामी राहत दिन सक्दैनौँ, तपाईँहरू आफै बाँड्नुहोस् भनेर बाँडेको भन्ने चाहिँ ज्ञानेन्द्र शाहीजीको निवेदकको भनाइरहेको थियो। र त्यो भनाइअनुसार चाहिँ उहाँले राहत बाँड्दाखेरि चाहिँ अनि लास्टमा चाहिँ सिडिओको पनि फोन आएर चाहिँ यसरी पक्राउ गरेर चाहिँ उहाँलाई लगिएको थियो र दुईवटा मुद्दा लगाइएको थियो। र भित्र बेन्चबाट पनि श्रीमानहरूले पनि त्यही प्रश्न गर्नुभयो, यो दुईवटा सङ्क्रामक रोग ऐनको चाहिँ पहिला पुर्जी दिनुभयो, त्यसपछि फेरि लगिसकेपछि थुनामा फेरि अभद्रको पनि दिनुभयो। अभद्र व्यवहार कसरी गर्यो त थुनामा, किनभने तपाईँले पक्रिँदाखेरि त सङ्क्रामक रोगको पहिला पुर्जी दिनुभएको छ तपाईँले, अनि अभद्र कसरी भयो त भनेर पनि श्रीमानबाट पनि त्यो क्वेसन गरियो।
हजुर।
र वास्तवमा ज्ञानेन्द्र शाहीले चाहिँ एउटा मानवीय धर्म पालन गर्ने अन्तर्गत चाहिँ उहाँले एउटा मानवीय कार्य गर्नुभएको। मानवीय कार्य कहिले पनि अभद्र हुन सक्दैन र मानवीय कार्य कहिले पनि हुन सक्दैन, के अरे यो गैरकानुनी हुन सक्दैन। बरु सरकार पक्षका व्यक्तिहरूले गैरकानुनी रूपमा उहाँलाई थुनामा राखेको चाहिँ प्रुफ भयो। र उहाँ चाहिँ
भनेपछि केही टकरावको कारणले चाहिँ उहाँ थुनामा चाहिँ पर्नुभयो हो अहिलेको अवस्थामा भन्दा।
अब यही हो भनौँ न, उहाँले अब यो बाँड्दाखेरि चाहिँ रातहरू बाँड्दाखेरि चाहिँ वास्तवमा सरकारले कुहेको चामलहरू बाँडेको अवस्था छ। एउटा वडामा 150 जना बढीहरूलाई उहाँले एकचोटिमा बाँड्न सक्नुहुन्न, त्यो पनि एउटा चाहिँ वास्तवमा त्यो गरिब र निमुखा र दिनदुखीसम्म त्यो पहुँच पुग्दैन, विद्यार्थी मजदुरसम्म त्यो पहुँच पुगेन सरकारको। त्यसैको परिपूरकको रूपमा एउटा वास्तवमा हेर्न नसकेर एउटा चाहिँ वास्तवमा चाहिँ यी नागरिकहरू भोकै नमरुन्, कोरोनाको कोरले भन्दा पनि वास्तवमा भोकै मर्ने होला भन्ने एउटा मानवीय कार्यको उद्धार कार्यको लागि चाहिँ ज्ञानेन्द्र शाही अगाडि बढेको भन्ने चाहिँ वास्तवमा।
उहाँले अब राहत बाँड्न पाउने वा नपाउने के भन्नुभएको छ भित्रबाट?
अब यो चाहिँ कस्तो छ भने नि, अब सक्दो अब सरकारले एकद्वार प्रणालीबाट मात्रै राहत वितरण गर्ने भन्ने चाहिँ एउटा योजना राखेको होला। त्यसकारण ज्ञानेन्द्रजीले अब चाहिँ गर्दाखेरि चाहिँ स्थानीय निकायसँग चाहिँ समन्वय गरेरै गर्ने कोसिस गर्ने हो।
त्यसो हो भने उहाँले चाहिँ अबको दिनमा चाहिँ राहत बाँड्न पाउनुहुन्छ।
उहाँले राहत बाँड्न पाउनुहुन्छ र पाउनु हुँदैन भन्ने म सिधै भन्नुभन्दा पनि स्थानीय निकायसँग चाहिँ समन्वय गरेर गर्दा राम्रो भन्ने चाहिँ मैले वास्तवमा हो।
हुन्छ वकिल साहब, अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ यस विषयलाई लिएर चाहिँ? तपाईँले निकै गहन अध्ययन गर्नुभएको छ यस विषयमा, अन्त्यमा सर्टकटमा के भन्नुहुन्छ?
वास्तवमा ज्ञानेन्द्र शाही भनेको चाहिँ वास्तवमा 3 करोड नागरिकहरूको ढुकढुकी हो भइसकेको छ र उहाँले वास्तवमा जनताहरूको मन पनि जित्नुभएको छ। गरिब निमुखाहरूको चाहिँ वास्तवमा सम्म पहुँच बनाएर उहाँले दिनदुखीहरूलाई हेर्ने, एउटा आफूले पनि एउटा सहयोग गर्ने, सहयोग लिएर होइन स्वदेश विदेशबाट आएको सहयोगहरूलाई त्यसमा चाहिँ एउटा प्रयोग गरेको जस्तो लाग्छ मलाई। र यो चाहिँ एकदम सराहनीय कार्य हो, एउटा चाहिँ धार्मिक कार्य हो र यो एउटा चाहिँ सामाजिक कार्य हो। एउटा राजनेताले गर्ने, राजनेताहरूलाई सहयोग गर्ने रूपमा यो कार्य गरेको हो। त्यसमा चाहिँ राजनेताहरूले पनि सरकारले पनि सहयोगी भूमिका गर्नुपर्नेमा यो चाहिँ एउटा विपरीत भूमिका गरेर उहाँलाई थुनामा राख्ने गरेको काम गरेको हुँदा त्यसप्रति खेद प्रकट गर्दै ज्ञानेन्द्र शाहीप्रति एउटा चाहिँ यी सहयोगी हातहरू बढाउन म सरकारलाई चाहिँ आग्रह।
त्यो चाहिँ गलत काम चाहिँ भएको भनेर त यहाँनिर प्रमाणित भयो नि होइन?
पर कानुनको अनुचित प्रक्रियाद्वारा चाहिँ ज्ञानेन्द्र शाहीलाई थुनामा राखेको प्रुफ भयो र उहाँलाई थुनामुक्त गर्नलाई बन्दी प्रशिक्षणको रिट जारी गरियो अदालतमा।
हस्, एकदम धन्यवाद यो समय र जानकारीको लागि।
मलाई पनि दुई शब्द बोल्न दिनुभएकोमा यो मिडियालाई पनि म धन्यवाद दिन्छु।
हस्, thank you so much.